सोच्दै नसोचेको त्यो माथिको थुम्की भत्किन्छ भनेर त अब के सोच्ने र होइन।
यो डाँडाहरू भनेको धेरै वर्षौँ वर्ष बसेको डाँडा हो कि, त्यसले गर्दा अब यो यस्तै हुन्छ भन्ने चाहिँ कसैले पनि अब भन्न सकिन्न होइन। तर योपालि चाहिँ भयो, अब यो चाहिँ सोच्दै नसोचेको भयो भनौँ न। यो सरसफाइ हो। ल यता बिस्तारै आउनुहोस् है, तपाईँहरूको जुत्ताहरू यहाँ गाडी अनि भेट्दैन, 6-7वटा जुत्ता अलरेडी गाडिसकेको छ यहाँ। तपाईँले उता लाइकली कहाँ माटो झार्ने त्यो हेरिदिनुहोस् त, उसको त्यो खोलाको पात चाहिँ डिस्टर्ब नगरिदिनु कि अरू ठाउँ कहाँ कहाँ। त्यो आउनुहोस् यता छिटो छिटो, यताबाट लाइन बस्नुहोस्। बेल्चा भएको चाहिँ यता उठ्नुहोस् न, यहाँ छेउमा बेल्चा भएको यता, खाली हात भएको उता सर्दै जानुहोस् यता, त्यही उठ्नुहोस् न त्यही त्यसोमा। यहाँ जतातता नै हिँड्नुहोस् है, यो दलदले पनि छ कि यहाँ 3-4वटा जुत्ता हराएको छ, खन्दा भेट्नु भने दिनुहोस् है। यहाँ लाइन लाग्दै गर्नुहोस् अरूहरू। हजुर गोर्खा चौतारी यहाँ तपाईँहरूले नि यो कुना छ नि बहिनी, यो कुनाबाट भर्दै दिनु सुरु गर्नुहोस् तगारोले। उयो तगारोले त भर्नु सुरु गर्नुहोस्। दुई तिनजना बेल्चा टोली उता बस्नुहोस् ल, दुई तिनजना बेल्चा टोली उता बस्नुहोस् न। तपाईँ पनि उहाँ जानुहोस् ल, म त्यहाँ देखाइदिन्छु तपाईँहरूलाई। उता पल्लोपट्टि जानुहोस् ल तपाईँहरू, अम्बकको फेदमा बस्दै गर्नुहोस्, म आउँछु।
यो माथि चाहिँ पुरै क्षति भएको हो सर।
हजुर यहाँ माथि पहिरोबाट, माथि पहिरोबाट ल यहाँबाट सुरु गर्नुहोस्। उता लाइन लागेर साफ लाइन लाग्ने भनिदिनुहोस् न, लाइन लाग्ने, लाइन लाग्ने यताको पनि भन्नुहोस् यता दुईतिर, उता पनि एकजना उता पनि जानुहोस् न बहिनी, पल्लोपट्टि पनि। अरू खाली मान्छेहरू आइदिनुहोस् न यहाँ, छिटो छिटो लाइन लागिहालौँ। यता आउनुहोस् त, खाली मान्छेहरू चाहिँ अगाडि आउनुहोस् त, खाली मान्छेहरू तगारो सार्नेमा लाइन बस्नुहोस्, तगारो सार्नेमा जानुहोस् यताबाट। यता त हिलो खुट्टा डुब्छ तपाईँको। बोलाउनुहोस् है, बोलाउनुहोस्। डोको यतै राख्नुहोस्, डोकोको काम छैन, सबै तगारीको मात्र काम छ है अहिले यहाँ। होइन तगारी सार्ने मान्छे भएन त, बोलाउनु न अझै। तगारी सार्ने मान्छे उता जानुहोस् न, तगारी सार्ने मान्छे गइहाल्नुहोस् त उता, खाली भएको मान्छे सबै उता उता उता, अझै उता, अझै उता। तपाईँ बेल्चाको उता जानुहोस् न, उता रुखमुनि पर्खिनुहोस् न मलाई, ल म आउँछु। तगारीको मान्छे खाली मान्छे उता जानुहोस्। यहाँको कतिजना हुन्छ बेल्चा ग्रुप? ल तपाईँहरू उता तगारो पाकिदिने गइहाल्नुहोस् त उता। यहाँ तपाईँहरूले यसो गर्नुहोस् न, तपाईँहरूको ग्रुप कतिजना? दुईजना मात्रै हुनुहुन्छ त? ए चारजना। यता सर, यता त्यता पर्दैन। अहिले यहाँ हाम्रो काम मेन चाहिँ के भन्दाखेरि हामीले यहाँ नालीबाट आएको पानी चाहिँ पठाउनुको लागि गर्दैछौँ कि, त्यसले गर्दा तपाईँहरूले यो एरिया गर्नुहोस्। अनि यो नालीमा छ नि हाम्रो पहिलाको नाली, त्यो नालीको माटो चाहिँ यतातिर यतातिर राखिदिँदै जानुहोस् न ल। अहिलेको लागि चाहिँ तपाईँहरू यसमा लाग्नुहोस् न बिस्तारै है, यो चाहिँ तपाईँहरू आफ्नै रफ्तारमा। हजुर
सर अब एकछिन त्यस्तो केही जानकारी छ?
अहिले होइन त्यस्तो क्षति छैन, हाम्रो स्ट्रक्चरहरू ड्यामेज छैन, अलिअलि ऊहरू मात्र गरेको छ, सानोतिनो किचाको मात्र छ, त्यस्तो धेरै छैन, स्ट्रक्चर ड्यामेज छैन।
स्ट्रक्चरहरू केही भएको छैन है सर?
अब दुईजना बेल्चा चलाउने आइदिनुहोस् यता, बेल्चा यहाँ खाली बेल्चा लिएर दुईजना आइदिनुहोस् यता।
सरले नै हजुर यो पनि डिजाइन गर्नुभएको है सर?
हजुर हजुर, दुईजना बेल्चासँग आइदिनुहोस्, पुरानो मान्छे झन् सजिलो। तपाईँ आउनु भएको? यहाँ आउनुहोस् न, यहाँ छ नि यो एरियामा के तपाईँको हेर्नुहोस् है, म ढुङ्गा फालेको एरियामा, यो एरियामा तपाईँले बिस्तारै बिस्तारै खोतल्नु कि त्यहाँ एउटा पानी हावा जाने पाइप छ कि, तपाईँ चाहिँ ठुलो गोलो घेरा जस्तो चाहिँ निकालिराख्नुहोस् कि। अनि तपाईँ हजुर माटो दाहिने बायाँ फ्याँकिदिनुहोस् न अहिलेको लागि, त्यहाँ क्लियर गर्छु सर। यहाँ हाम्रो एउटा हावा निस्किने ठाउँ छ नि, तपाईँलाई थाहा छ नि पाइपको क्या? हौ यो एरियामा उहाँले अलिअलि क्लियर गर्छ कि, अनि उहाँले गरिसकेपछि फेरि अर्को मान्छेलाई अझै क्लियर गर्छ। तपाईँले गाइड गरिदिनुहोस् ल यहाँ, उहाँ दुईजना तपाईँले जानुहोस् त, ए ल तिनैजना जानुहोस् न। सबैले सिठी सुन्दै काम गरौँ है, यता त सिठी सुने पनि फरक पर्दैन, यता चाहिँ है।
यो यहाँको भूगोल, यहाँको माटोको बारेमा हजुरलाई केही जानकारी छ सर?
माटोको यो सबै थुप्रेर वर्षौँ बसेको माटो हो होइन। यो भनेको तपाईँको 40-50 वर्षसम्म केही नभएको डाँडा हो खासमा चाहिँ। यो डाँडाहरू भनेको धेरै वर्षौँ वर्ष बसेको डाँडा हो कि, त्यसले गर्दा अब यो यस्तै हुन्छ भन्ने चाहिँ कसैले पनि अब भन्न सकिन्न होइन। तर योपालि चाहिँ भयो, अब यो चाहिँ सोच्दै नसोचेको भयो भनौँ न। 50, 55, 60 वर्ष पुग्नेहरूले पनि सानोदेखि देखेको डाँडा अहिलेसम्म केही नभएको डाँडा भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। अनि हामीले पनि पहिला काम गर्दाखेरि धेरै यो गरेको थियो। हाम्रो यो स्ट्रक्चरले गर्दा यसलाई झन् धेरै जोगाएको हो कि, तपाईँको स्ट्रक्चरले गर्दा माटो यता डाइभर्ट भएर धेरै जोगिएको हो, न त नै यो पनि तपाईँको झर्थ्यो कि यो।
भने यो स्ट्रक्चरले यो डाँडालाई जोगायो भनेर बुझ्नु पर्यो सर।
हाम्रो स्ट्रक्चरले, यो स्ट्रक्चरले हाम्रो यो जति पनि बनेको छ माथि हाम्रो पानी बग्ने बाटोहरू छ नि त सबै, त्यसले चाहिँ धेरै सेभ गर्यो भनौँ न यता। त्यो हो कुरा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो स्ट्रक्चरहरू धेरै ड्यामेज भएको छैन, तपाईँको पुरिएको मात्र हो, यसमा खासै ड्यामेज चाहिँ भएको छैन।
सर, स्ट्रक्चरमा चाहिँ केही क्षति पुगेको छैन होइन गोर्खा चौतारीमा?
खासै त्यस्तो ठुलो केही क्षति पुर्याएको छैन, अलिकति यसलाई डिस्टर्ब भएको छ, त्यही भन्न चाहन्छु अहिले। विशेष गरेर चाहिँ अब के मिनमा डिस्टर्ब भयो भने जति पनि यहाँ बग्नुपर्ने ठाउँमा के अरे पानी र बगिदिएन, त्यसले गर्दा यो सबै ड्रेनेजहरू चाहिँ अहिले डिस्टर्ब भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब माथिबाट आएको कुरा बग्नु नपाएपछि त्यही माथि थुप्रियो लेदोहरू, त्यसले चाहिँ अलिकति हेभीले डिस्टर्ब गर्यो। अनि ढुङ्गाहरू बगेर आएकोले चाहिँ एक दुईवटा हाम्रो संरचनाहरू, विशेष गरेर सिताङ ब्रिजको एक दुईवटा कुराहरू बङ्गाइदियो, ड्यामेज गरिदियो। त्यो नै हो खास अहिले देखेको इमिडिएट ड्यामेजहरू चाहिँ यहाँ भनौँ न अलिकति के भन्छ क्षति भनेको चाहिँ के भने अलिकति हाम्रो काम गर्दै गरेको रिदमलाई चाहिँ अलि यसले डिस्टर्ब चाहिँ गर्यो होइन। अब यो काम गर्नु पऱ्यो, हामी प्रिपेरेसन गर्न लागिरहेको थियौँ यसको के अरे हस्तान्तरणको लागि, फेरि अब यो अर्को काम थपियो, त्यसले गर्दाखेरि त्यसले अलिकति डिस्टर्ब भएको छौँ। र अब भविष्यमा चाहिँ अलिकति काम गर्नुपर्ने कुरा चाहिँ छ, यहाँले देख्नु भएको छ माथि भत्केको कुराहरू, त्यसलाई चाहिँ अब यो हाम्रो इन्जिनियरहरूको एडभाइजरी लिएर हामी काम गर्छौँ कसरी यसलाई त्यसको रोकथामहरू गर्ने विषयमा चाहिँ। हजुर,
सोसियल मिडियातिर चाहिँ जनताको जो दाताहरूले दिनुभएको दान चाहिँ खेर गयो कि भनेर एउटा चिन्ता पनि व्यक्त गरेको छ, उहाँहरूलाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ?
यो मैले हुन त हजुरले एकदम राइट क्वेसन सोध्नुभयो। पहिला पनि मैले यो हुने बित्तिकै इमिडिएटली पनि मैले साथीभाइहरू आउनुभएको थियो, मिडियाको साथीहरू, उहाँहरूसँग पनि यो कुरा राखेको थिएँ। विशेष गरी यो चाहिँ पक्कै पनि हो, किनभने यो करोडौँ इन्भेस्टमेन्ट छ, विशेष गरी विदेशबाट सबै डोनर्सहरू हुनुहुन्छ, अनि उहाँहरूको चिन्ता नहुने त कुरै भएन, सबैको चिन्ताको कुरा छ, हामी पनि डोनर्स पनि हो, हामी काम गर्ने पनि हो। त्यसले गर्दाखेरि तर पनि उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने ढुक्क बस्नु होला, जति पनि तपाईँहरूले सुन्नु भएको छ अथवा देख्नु भएको छ त्यो कति कुरा सत्य हुन्छ कति कुरा हुँदैन पनि। तर आज म तपाईँहरूकै यहाँ कोअर्डिनेटर बोल्दैछु, गर्दाखेरि केही भएको छैन, अलिक डिस्टर्ब भएको छ, सानोतिनो माइनर कुराहरू भएको छ, यसलाई फेरि हामी सुधारेर अगाडि बढ्छौँ। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने भविष्यमा अब यसलाई यतिकै राखेर त भएन, यसलाई भविष्यमा कसरी प्रिभेन्सन गर्ने त्यो कुरामा चाहिँ हामी चिन्तित छौँ। त्यसको लागि चाहिँ जब हामी अब यो ड्राई सिजन आउँदैछ त्यसको चाहिँ एकदम बृहत छलफल गरेर इन्जिनियरको एडभाइजरी लिएर हामी त्यसको प्रिभेन्सनको लागि हामी काम गर्छौँ।
यहाँ मैले स्थानीयहरूलाई पनि सोधेको थिएँ, उहाँहरूले यो कहिले पनि पहिरो गएको ठाउँ होइन, यसपालि चाहिँ अचम्मै भयो भन्ने भयो होइन, कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ होइन?
यो त यसपालिको कस्तो रूपले लिनु पऱ्यो भने मेरो विचारमा चाहिँ यसपालिको त्यो सानोतिनो स्केलको यो के भन्छ डिजास्टर होइन नि त, नेसन वाइड इन्टरनेसनली अब 3 दिनसम्म अविरल वर्षा हुनु भनेको कुरो एउटा इतिहासमै नभएको कुराहरू भइदियो। यस्तोमा त यहाँले देखिरहनु भएको छ इलाममा कति ठुलो घटना भयो होइन, काठमाडौँमा भयो, यस्तो बेला यो सानोतिनो कुराहरू त हुन्छ नै, तर यो कहिले पनि भएको थिएन अरे। यहाँ स्थानीयवासीले तपाईँले भनिहाल्नुभयो कहिले पनि भएको थिएन अरे। तर अब सोच्दै नसोचेको त्यो माथिको थुम्की भत्किन्छ भनेर त अब के सोच्ने र होइन, त्यसले गर्दाखेरि त्यो अनएक्सपेक्टेड भइदियो। तर पनि अब यसले त्यति ठुलो रूप लिएको छैन, तर भविष्यमा यस्तो हुनु नदिनुलाई चाहिँ हामीले के गर्ने भन्ने त्यो चाहिँ चिन्ताको कुरो हो। त्यो चाहिँ हामी यसलाई चाहिँ राम्रो मनन गरेर अगाडि बढ्छौँ। हजुर, हामी
यो जुन संरचना छ नि हजुरको, यसले पनि पहिरो रोकेको जस्तो देखिन्छ सर, त्यसो भन्नु मिल्यो कि मिलेन?
त्यो मिल्यो धेरैले हेर्नुहोस् न, त्यो ढुङ्गाले नै त्यो ब्रिजले नै रोक्यो। अब यो जति पनि हामीले ड्रेनेज बनाएको थियौँ नि, यो ड्रेनेजले त नभए यदि यो ड्रेनेज भरिएर आएको मात्रै हुन्थ्यो तलको त हजुर होइन, तर यदि त्यो नबनाएको भए त यो त यहाँ सबै आइपुग्थ्यो नि त माथिसम्म। गर्दाखेरि हामीले यो पूर्व सावधानीको कदमहरू चाहिँ धेरै नै अपनाएको हो, तर पनि यो चाहिँ त्यो स्केलभन्दा ठुलो आयो क्या, त्यसले गर्दाखेरि हाम्रो अलिकति त्यसमा चाहिँ डिस्टर्ब हुन पुग्यो। त्यसले गर्दाखेरि
यहाँको जस्तै गरेर एउटा पुरै ध्वस्तै भएको तरिकाको टिकटकतिर लगाएको पनि देखियो कि त्यसले पनि भ्रम सिर्जना भएको रहेछ है।
त्यो चाहिँ खोइ कहाँबाट आयो, विशेष गरेर मैले पुलको त देखाएको थिएँ, पुल चाहिँ एकदमै उडाएरै लगेको छ देखाएको थिएँ, तर त्यो त खोइ अब पुल हजुरले देख्नु भएको छ त्यहीँनिर छ है, कसरी त्यस्तो भयो। यहाँ त अब हजुरले प्रत्यक्ष देखिरहनु भएको छ कति के ड्यामेज भयो भन्ने कुरा।
तर यहाँ चाहिँ मलाई यसलाई चाहिँ क्षति भन्दाखेरि पनि यसलाई चाहिँ डिस्टर्ब भन्छ, यसलाई डिस्टर्ब भयो हजुर हामीलाई चाहिँ। हजुर,
सर टोटल यहाँ चाहिँ गोर्खा चौतारीमा चाहिँ टोटल भूपू आर्मीहरूको मात्रै दान हो कि अरूको पनि छ सर?
यहाँ सबै हाम्रो तिनवटा सर्भिसेसहरूको, इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको उहाँहरूको के अरे श्रीमान श्रीमती अथवा उहाँहरूको डिपेन्डेन्टहरूको मात्रै छ यहाँ चाहिँ लगानी हजुर।
हजुर चाहिँ यहाँको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर, म चाहिँ यहाँको मेन संयोजक परेँ हजुर यसको। हजुर
भनेपछि सर अब मात्रै हस्तान्तरण गर्न बाँकी मात्रै हो?
ज्यू, अब त हामी त त्यही उसमा थियौँ हस्तान्तरण गर्ने। अब नोभेम्बर 7 मा डिक्लेयर भइसकेको छ होइन, त्यसमा हस्तान्तरण गर्ने उसमा चाहिँ अब यसको फाइनल टचिङहरू गर्ने होइन, गार्डनिङ कुराहरू, रङरोगन कुराहरू, अरू अरू कुराहरू हामीले सुधार्ने उसमा त्यो उस क्रममा चाहिँ थियौँ। तर अचानक यस्तो भइदियो, यसले केही हदसम्म हामीलाई डिस्टर्ब गर्यो। अब तर यसलाई चाहिँ अब प्राथमिकता यसलाई दिनु पऱ्यो, यसलाई हटाएपछि फेरि हामी त्यो काममा लागिहाल्छौँ। हजुर,
अनुमानित कति जति सर यहाँ कस्ट आएको होला सर यो बन्नमा?
यो अहिले नयाँ यसको लागि कि यो होलको लागि त अघि हाम्रो लगभग 3 करोड प्लसको कुरा हो हाम्रो।
यो टोटल गरेर होल गर्दा थप केही भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु के भने thank you हजुरको उसको लागि, विशेष गरेर तपाईँलाई यो अब संसारभरि पुर्याइदिनुहुन्छ यो कुराहरू। विशेष गरेर चाहिँ डोनर्सहरूलाई म भन्न चाहन्छु ढुक्क भएर बस्नुहोस्, हाम्रो केही पनि भएको छैन अनि भविष्यको लागि पनि चिन्ता नगर्नु होला, हामी केही गर्छौँ हजुर।
हस् पूर्ण सर, thank you.
हस्, thank you हजुर।
सरको शुभ नाम सर?
हजुर नमस्कार, ठुम्की अनलाइन टिभीलाई। मेरो नाम चाहिँ रबिन कुमार राई।
हजुर सर, यो स्ट्रक्चरलाई त कुनै असर गरेको रहेन छैन?
हजुर हजुर, यो स्ट्रक्चर चाहिँ किन असर गरेको छैन भने पहिला हामीले वाल लगाइयो क्या यहाँनिर, यता यता भोलि काहीँ माटो झरिहाल्यो भने पनि यसले थामियोस् भनेर चाहिँ वाल लगाइएको थियो। त्यस्तै यहाँदेखि तल तल जहाँ हिँड्ने ठाउँदेखि माथिल्लो माटोप्रति वाल लगाइएको थियो। प्लस यो रुखहरूले पनि धेरै हेल्प गरेको छ भन्दा हुन्छ।
हजुर सर, अब यसको लागि तपाईँहरूले यहाँ चाहिँ यो ठ्याक्कै पहिरो गएको ठाउँमा के गर्दै हुनुहुन्छ? तारजाली लाउँदै हुनुहुन्छ अथवा यसको सुरक्षाको लागि, प्रोटेक्सनको लागि के गर्दै हुनुहुन्छ?
यसको लागि अब त्यो गएकैलाई त केही हुँदैन। अब यहाँदेखि यस्तो तपाईँको यता संरचना खराब नगरोस् भनेर चाहिँ हामीले यहाँ वाल लाग्छ, त्यसको बादमा तारजाली पनि हुन्छ, त्यसको बादमा माथि माथि चाहिँ अलिकति केही वृक्षारोपणहरू गरिदिँदा दह्रो हुन्छ होला भन्ने चाहिँ सोचेका छौँ। पहिलो कुरो त यहाँ नै वाल हुन्छ तपाईँको, यो यहाँदेखि यस्तो यहाँ बेस भएको छ नि, यो त दह्रो भयो, अब त्यो झर्नु नझर्नु झरिहाल्यो, झरिसकेपछि यो चाहिँ बेस भएको छ। यसलाई चाहिँ अहिले त थलथल छ, अहिले एकदम गिलो गिलै छ। अलिक पछाडि तपाईँको निकै ठुलो वाल चाहिँ यहाँ लगाइदियो भने त्यो फेरि अर्कोपल्ट फेरि झर्दाखेरि दह्रो होस् भन्नको लागि यहाँ लगाइन्छ। वृक्षारोपण पनि सायद यताउता गर्नैपर्छ यहाँ, किनभने
अब यो तुरुन्तै गर्नुहुन्छ सर?
यो तुरुन्तै भन्दाले पनि केही समय अब यो संरचनाहरू सबै साफ हुन्छ, केही पानीको बर्सातको समय कम भइसकेपछि चाहिँ हामीले फेरि यो सुरु गर्छौँ।
हस्, समयको लागि धन्यवाद सर।
हजुर ल नमस्कार।